रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। मन मंदिर में सजे बिहारी, मनमोहन तेरी छवि अति प्यारी। बंसी बजैया, रास रचैया, तारनहार मेरे तुम ही खेवैया। तुमसे बड़ा कहाँ कौन कन्हैया। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। लीला अपरंपार तेरी, तू माखन चोर कहावे। भवसागर से सबकी नैया तू ही पार लगावे। लीला अपरंपार तेरी, तू माखन चोर कहावे। भवसागर से सबकी नैया तू ही पार लगावे। भक्तों का सहारा तू बांसुरी वाला, मथुरा के बसैया, ओ नंद के लाला। तेरी भक्ति में नाचे सब ताता थैया। श्री कृष्ण गोविंद, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। श्री कृष्ण गोविंद, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। श्री कृष्ण गोविंद, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज। देवकी नंदन तुमको वंदन, रखते सबकी लाज, सबके स्वामी अंतर्यामी पूरन कीजै काज।
आउनु न।
राम्री हो आहा, ऐनाले पनि गर्दो हो डाहा। राम्री नि कति राम्री हो आहा, ऐनाले पनि गर्दो हो डाहा। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो, हाना हान भो, तिमीलाई देखेर। ताना तान भो, हाना हान भो, तिमीलाई ऐसा लगता मुझे तरम तरम, भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे तरम तरम। मकैबारी तरम तरम, हरिया काँक्रा करम करम, मकैबारी तरम तरम, हरिया काँक्रा करम करम, तरम तरम तरम।
सुमनसवन्दित सुन्दरि माधवि चन्द्र सहोदरि हेममयि, मुनिगणवन्दित मोक्षप्रदायिनि मञ्जुळभाषिणि वेदनुते, पङ्कजवासिनि देवसुपूजित सद्गुणवर्षिणि शान्तियुते, जय जय हे मधुसूदन कामिनि आदिलक्ष्मि जय पालय माम्। अयि कलिकल्मषनाशिनि कामिनि वैदिकरूपिणि वेदमयि, क्षीरसमुद्भव मङ्गलरूपिणि मन्त्रनिवासिनि मन्त्रनुते, मङ्गलदायिनि अम्बुजवासिनि देवगणाश्रितपादयुते, जय जय हे मधुसूदन कामिनि धान्यलक्ष्मि जय पालय माम्। जय वरवर्णिनि वैष्णवि भार्गवि मन्त्रस्वरूपिणि मन्त्रमयि, सुरगणपूजित शीघ्रफलप्रद ज्ञानविकासिनि शास्त्रनुते, भवभयहारिणि पापविमोचनि साधुजनाश्रितपादयुते, जय जय हे मधुसूदन कामिनि धैर्यलक्ष्मि जय पालय माम्। जय जय दुर्गतिनाशिनि कामिनि सर्वफलप्रद शास्त्रमयि, रथगजतुरगपदादि समानुत परिजनमण्डित लोकनुते, हरिहर ब्रह्म सुपूजित सेवित तापनिवारिणि पादयुते, जय जय हे मधुसूदन कामिनि श्रीगजलक्ष्मी पालय माम्।
पानी थियो नि तातो अलिकति।
मिसाएकै छ, त्यही पानी हो।
मजाले भिज्ने गरी
हाल्नु न।
सल्लो।
मजाले मजाले, आइया भन्दैन। भिजाउँदैन।
अहिले विधि गरिदिउँ कि, अनि त्यसपछि टाउकै डुबाइदिन्छु म।
अघि भिजेको डुबेको टाउको।
पहिला यो विधि चाहिँ गरिदिउँ कि।
मजाले भिजाउँ, मजाले भिजाउँ, मजाले लोभ नगरिकन त्यो।
सबै भिज्नु पर्छ क्या। नुहाएकै जस्तो।
पानीमा छ बाल्टीमा।
भिजाउँ, त्यो पानीले भिजाउँ त। मान्छे हाम्रो घिउ मान्छे छ उहाँ।
नुहाएको जस्तै हालिदिनु।
गाजर र छत्र त भेटेकै हो नि हो तपाईँले?
छत्र मैले भेटाएको थिएँ मान्छे। सुमुखं एकदन्तं बिस्तारो, सुमुखं।
बिस्तारै। भयो, भयो, छोडिदिनु। तपाईँले जान्नु हुँदैन रहेछ।
होइन, अब गर्नु पर्यो नि अलिकति।
अर्को छुरा।
अलिकति उहाँ हाल्नु पर्यो नि।
छुरा।
हुन्छ दाजु।
छुरा।
त्यो त झार्ने त्यो होइन।
अब अर्कै लाउनु।
अर्को लाउनु।
ए, यहाँ छ।
यसो यसो अर्को छुरा।
अर्को पनि लाउनु रहेछ।
चारवटा छुरा चाहिन्छ नि यहाँ।
नत्र उयो भयो भने।
ल, अब यहाँबाट भर्खर भयो, त्यसै गरी ट्याप लगाउँ न, त्यसै गरी लाउँदाखेरि भइहाल्छ। यसै यो पाराले गरेको छ नि, त्यसै गरी टुप्पी राखेर गर्दाखेरि ल।
टुप्पी हेर, यही होला टुप्पी। यहाँ पक्रेर उताबाट हल्का।
यहाँ अलिकति, अब भयो।
तिमीले त हातले पनि हान्न सक्छ होला नि, ब्लेड पक्रेर।
यहाँ अलिकति यहाँ। त्यो ब्लेड लाउनु त्यहाँ।
यता पनि गर्दै गरौँ।
हजुर, गर्दै गरौँ, गरौँ।
हातले यसो हुन्छ नि, यसो यस्तो पक्रेर यसरी बिस्तारै बिस्तारै हान न, विधि हो क्या।
यहाँ लाउनु अलिकति।
अनि त्यो कपाल उसलाई दिनु है।
यता आमा भयो, लु, यसरी अब नलाउनु अरू, यता, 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 यता।
ल, ल, ल।
चार पाटा पारेर त कपाल यता, यता, खै यता कि? कपाल टिपेर राखेको। खै, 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 मान्छेले कपाल काट्नलाई अब त अधिकार बाबाले
भएन? भाइ, एकैछिन पर्ख त्यसो भए, यो यता।
अब अर्को
त्यही त, यो ब्लेड
छोपिँदै गर, त्यहाँ।
यो ब्लेड।
कता लागिहाल्छ फेरि। फेरि पानी हाल्नुपर्छ मान्छे थोरै।
बिस्तारै।
छोडिदे भाइ, अब बाजेले तानिदिन्छ।
हँ? भयो?
उसले काट्दा हुन्छ अब?
हुन्छ, हुन्छ, मामाले छोइदिएपछि भइहाल्छ।
ल, तपाईँले।
अर्को मेसिनमा यता काटिहाल्छ सँगसँगै कपाल।
मोरे बंसी बजैया, नंदलाला कन्हैया। मोरे बंसी बजैया, नंदलाला कन्हैया। मोरे बंसी बजैया, नंदलाला कन्हैया। मोहे मोहे ऐसे नहीं छेड़ो सांवरे, सुनो सुनो मोसे नहीं खेलो दांव रे, जाके यशोदा से कह दूंगी रे, कान्हा सो जा जरा। ओ कान्हा सो जा जरा। लुक छुप के तकियो ना मोहे, कान्हा सो जा जरा। ओ कान्हा सो जा जरा। नैनों से ना छूना मोहे, कान्हा सो जा जरा। ओ कान्हा सो जा जरा। कान्हा सो जा जरा। ओ कान्हा सो जा जरा। सा धा रे सा नि ग प म ग रे प म ग रे सा। प सा नि ध प ग म रे म धा प ग म रे ग धा ग म नि धा प म ग रे सा नि ध ग रे सा नि ध ध सा ध सा रे ग रे सा नि ध सा ध प म ग रे धा प म ग रे सा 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 रे ग प ध रे सा। सुनी जो तेरी मुरली, चली रे चली रे चल दे पिया मोरे ओ जुल्मी। गाऊं तेरे ही गीत क्यों, ले मैं तेरी हो गई, चढ़ गई तेरी प्रीत रे। मोहना। क्या हुआ, क्यों मति मारी गई मोरी कैसे, छोड़ा बैल के आके तुझे ऐसे, है ये सारा दोष मेरा।
के छ त भन्दाखेरि मौतकले गोत्रमा उत्पन्न हाम्रा बटुकेहरूलाई अब आजदेखि के छ त भन्दाखेरि अनुशासन दीक्षा जित्या सबै थोक सिकाएर चुडो उपनयन वेदारम्भका कर्मका निमित्तले परिपूर्ण भएर शुद्ध झर्रो छेत्री बनाउँदैछौँ। अब आज चाहिँ भनेपछि मन्त्रदान दिएर जर्रो छेत्री सबै थोक आफ्नो उनीहरूले पाएको अधिकार राज्यसम्म, राज्यको सत्ता, घरको सत्ता, पितृसत्तात्मक सबै गुरुमुखी नै बनाउँदैछौँ। पितृसत्तात्मक देशतिर पनि उनीहरूलाई उन्मुख गराउँदैछौँ है। ल अब हामीले मन्त्रदान दिन आँट्यौँ है। माइजूहरू सबैलाई सम्झेर घुमी घुमी हात घुमाई घुमाई नमस्कार गर त। गर्यौ? ए नानी हो, तिमीहरू उठ त, उठ। अब उता आमातिर फर्क्याऊ। अब यहाँ त माता भन, साह्रो गरी भन, माता भिक्षां देहि भन, भिक्षां देहि माता भन। अब खुर साह्रो साह्रो गऱ्यो, अझै साह्रो गरी। माता भिक्षां देहि भन। हामी भिख माग्न आयौँ, छोराहरूले मागिसके, तपाईँहरूले खोइ दिएको त? लु जाऊ, अब हामीले पुर्याइसक्यौँ। ल ल, अब तिमीहरूले साह्रो साह्रो गरी भिक्षां देहि भनेर माग्ने। अब मागिसकेपछि उहाँहरूले दिनुहुन्छ। ल ल, अब त गर। अब यो देशान्तर नसुनाइकन त्यहाँ जाइँदैन। अब यो भिक्षा दिएर देशान्तर सुनाइदिएर दोस्रो पवित्र जनै फेराइदिएर कहाँ त्यसरी हुन्छ? हजुर।
अलि बेसरी, बेसरी। ल, हिँड, हिँड, तिमी अघि अघि हिँड।
साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यौ यो हात लाग्यो, भिलाएर गए मेरा पीर दुःख। ओ साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यौ यो हात लाग्यो, भिलाएर गए मेरा पीर दुःख। फुलै फुलको फुलबारीमा निदाए सरी मिठो यो सपना। गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल पनि पलायो मनमा। याद आउँछ झललल गाउँघरमा रोधी बसेको। इसारामै कुराकानी हात थामी घुम्दै नाचेको। याद आउँछ झललल गाउँघरमा रोधी बसेको। इसारामै कुराकानी हात थामी घुम्दै नाचेको। ओ सँगालेका सम्झनाको पछ्यौरी सिलाई आगोमै मलाई सँगालेका सम्झनाको पछ्यौरी सिलाई, आगोमै भेटैमा कोसेली मलाई। साइनो के जोड्यौ तिमीले, भुले मैले आफ्नै दुनियाँ सारा। थाम्यो यो हात लाग्यो, बिलाएर गए मेरा पीर दुःख। फुलै फुलको फुलबारीमा निदाए सरी मिठो यो सपना। गाउँछन् कोइली त्यो पारी वनमा, मायाको फुल पनि पलायो मनमा।
कुमारस्य द्वितीय यज्ञोपवीत ग्रहणे जपे विनियोग। छोडिदिनु यो हात यसो गर त, फेरि अहिले जस्तै त्यो हात निकालेर त द्वितीय यज्ञोपवीत कसका लागि आयोजना गर्नुभयो, के भन्नको लागि भन्ने कुराकानी यो वशिष्ठ ऋषिले के अरे लेख्नुभएको शौनकादि गरिएको 88,000 सुतमुनिले सुनाएको विषयमा वशिष्ठ ऋषिले बताउनु भएको। यो हामीले चाहिँ आफ्ना बटुक, आजको यिनीहरूको नाम भनेको बटुक हो। यी किनभने भिक्षा माग्नको लागि, मन्त्र गुरु के अरे गुरु शिक्षा लिनको लागि, सबै थोक गर्नको लागि तपाईँहरूले मन वचन र यहाँ पूजा गरिदिनुहोस् त। ओम विष्णु र यी दुइटै कपडामा पूजा गरिदिनुहोस्। ओम विष्णु र राटमसी विष्णु सनपति विष्णु शिरसी दुर्मसी वैष्णव।
पूजा गर्नु होला। यहाँ माला छ, यत्तिकै राख्दा हुन्छ नि।
हजुर के
माला माला
ए माला अहिले त्यसै गर्नु पर्नु, यो त यहीँ राखेर पूजा गर्नु। ओम पुष्पमालार्पण विष्णु र राटमसी विष्णु सनपति विष्णु शिरसी दुर्मसी सबै थोक लगाइदिने कुरालाई यहाँ लगाएर पूजा गर्नु। विष्णु र राटमसी विष्णु सनपति विष्णु शिरसी दुर्मसी वैष्णवसी ओम विष्णवे त ओम षोडश सिंहाराभ्याम नमः। भयो। ल अब आमाले यो दोही लिएर बस्नु, तिमीहरूले यो लट्ठी टेक्ने, बटुकहरूलाई शिक्षा दिने हुन्छ। तपाईँहरूले 10 गात्रा 10 महिनासम्म मासमा गर्भमा पेटमा बोकेर जब नानीहरूलाई जन्माउनु भयो, पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, हाम्रा त 10 गात्रा 10 कर्म भनेको के हुन्छ त भन्दा नानी पहिले जन्मिन्छ, जन्मिएपछि उसको के छ त भन्दाखेरि अहिले छैटौँ जगाउने पनि भन्छन् हो। अर्को कुराकानी पहिलो कर्म उसको के हुन्छ, न्वारन हुन्छ। न्वारनदेखि पछाडि छोरा मान्छेको सबभन्दा ठुलो कर्म भनेको यही व्रतमुन्न हो। व्रतमुन्न गरिसकेपछि उनीहरूले के भन्छन् अरे त भन्दाखेरि अब मान्छे बुझ्दै गइसकेपछि हामी वनवास जान्छौँ, गुरुको शिक्षा गर्छौँ, सेवा गर्छौँ, माता पिता भक्तहरूको सबै माता पिताको सेवा गर्नुको लागि हामी गुरुकुल जान्छौँ, गुरु शिक्षा पढ्छौँ, गुरुले भनेको मान्छौँ, गुरुले जहाँ जहाँ जे जे सिकाउँछ त्यो दिएर हामी परिपक्व घर गृहस्थी बस्नमा, घर गृहस्थी व्यवहार थाम्नमा परिपक्व भएर आउँछौँ भनेर बटुकले भन्छन् अरे बुवा आमालाई। अब बुवा आमाले त्यसो भन्दाखेरि गर्भदेखि आठौँ अवस्थामा, अब आठौँ अवस्थामा बटुक भन्दछन् यो व्रतमुन्न भनेको सबैभन्दा पहिले कहिले गर्नुपर्छ त भनेर भन्दाखेरि जन्मेदेखि बाहुनको चाहिँ 1 वर्षदेखि 8 वर्षभित्रमा गर्नुपर्छ है। 8 वर्षदेखि अब छेत्रीको चाहिँ 8 वर्षदेखि 12 वर्ष कटाउनै हुँदैन। 12 वर्ष कटाइयो, 12 वर्षभन्दा अगाडि गरेको चाहिँ व्रतमुन्न हो। 12 वर्षभन्दा उता पछाडि कटाएको चाहिँ अब त्यो प्रक्रिया पुरा गर्नलाई मात्रै हो है। अनि बटुक हुन्छ। अनि हे माता म देशान्तर जान्छु, उहाँ गएर के के कसो गर्छु, सरस्वती देवीको तपस्या गरेर विद्याको वरदान माग्छु, उतैतिर गुरुको सेवा गर्छु, परदेशमै सम्पूर्ण विद्या अध्ययन गर्दछु र फेरि म घर फर्केर आउनेछु भनेर तपाईँहरूका नानीले भन्दैछन् है। त्यसपछि एउटा आमाले के भन्नुहुन्छ अरे त भन्दाखेरि अब आमाले के भनेर छोरालाई भन्नुहुन्छ, हे बाबु छोरा, तिमीलाई मैले सानै अवस्थादेखि धेरै कष्टहरू सहेर हुर्काएँ, अब मेरो वृद्ध अवस्था छ, वृद्ध अवस्था हुन्छ, त्यसैले मलाई पालन गर्न छोडेर तिमी किन परदेश जान्छु भन्दछौ, त्यसो नभन बाबु भनेर चाहिँ के भन्नुहुन्छ भन्दाखेरि माताले आफ्ना छोरालाई बताउँदै हुनुहुन्छ। अब त्यसो भनिसकेपछि बटुक फेरि के भन्दैछन् भन्दा, आमा म त्यहाँ जान्छु, त्यहाँ गएर म फटाइ गर्ने काम होइन, के गर्छु, म ब्रह्मचर्य पालन गर्छु, गुरुको सेवा पनि गर्दछु र सो पश्चात विभिन्न गङ्गा, सरस्वती, शारदा विभिन्न किसिमको तीर्थ स्थलहरूको गङ्गाको भ्रमण गर्छु, घुम्छु, हेरेर बुझेर आउँछु भनेर आफ्ना स्नान गरी 25 वर्षसम्म म वनवास जान्छु र त्यहाँ सबै सेवा गरेर म घरमा आउँछु भनेर चाहिँ के गर्छन् त भन्दाखेरि आफ्ना बटुकले भन्दैछन्, छोराहरूले भन्दैछन्। त्यसोदेखि पछाडि माताले भन्नुहुन्छ, फेरि के भन्नुहुन्छ अरे त भन्दा, हे बाबु छोरा, परदेशमा अनेक किसिमका दुःख कष्टहरू हुन्छन्, शीत हुन्छ, ताप हुन्छ, भोक हुन्छ, प्यास हुन्छ आदिले धेरै दुःख पाइन्छ। त्यसैले तिमीहरू के साना छौ, कलिला छौ, परदेश जाने कुनै काम नगर, हामीले भनेको मान, घरमै बस भनेर आमाले भन्दै हुनुहुन्छ। अब त्यसो भनिसकेपछि छोरा भन्दछन् फेरि भरि के भन्छन् अरे त भन्दा छोराले 10 पुस्ता अगाडि र 10 पुस्ता पछाडि गरेका उद्धार पछाडि गर्ने उद्धार गर्ने त्यस्ता पुत्रका माता पिताहरू हजुरहरू धन्य हुनुहुन्छ, तपाईँहरू धन्य हुनुहुन्छ। हे माता, त्यस्ताका पुत्र म ब्रह्मचारी व्रत पालना गर्न वनमा जान्छु भनेर आफ्ना बटुकहरू तपाईँहरूलाई भन्दैछन्। त्यसदेखि पछाडि फेरि आमाले भन्नुहुन्छ, के भनेर सम्झाउनुहुन्छ भने भन्दाखेरि, हे बाबु छोरा, परदेशमा जाँदा के के हुँदो रहेछन् सुन्दै गर है, उता गफ गऱ्यो भने चाहिँ हुँदैन नि। हे बाबु छोरा, परदेशमा धेरै ठुला ठुला कष्टहरू पर्दछन्, ठुला ठुला हिमालयहरू आदि पर्दछन् र त्यस्ता ठाउँहरूमा कसरी तिमी जान सक्छौ अथवा कसरी बस्न सक्छौ, तिमीहरूको सेवा कसले गर्छ, तिमीलाई खान कसले दिन्छ, लाउन कसले दिन्छ, तिमीहरूका के अरे कपडाहरू कसले धोइदिन्छ। फेरि माता भन्दै हुनुहुन्छ, लक्ष्मी विद्या प्राप्ति गरेर गुरु सेवा गरेर सबै घरमै बसेर पनि गर्न सकिन्छ, परदेशमा त धेरै दुःख हुन्छ, त्यसैले नजाऊ बाबु छोरा भनेर आमाले भन्नुहुन्छ। अनि पिताले भन्नुहुन्छ फेरि, हे बाबु छोरा, तिम्रो अहिले बालक बुद्धि छ र अब मेरो कुरा सुन, गुरुको सेवा त्यहाँको विद्या हासिल गर्न गाह्रो पर्दछ, त्यसैले जाने कुरा नगर भनेर पिताले भन्नुहुन्छ। त्यसो भनिसकेपछि बटुकले फेरि के भन्दछन् भन्दा, 12 वर्षसम्म गुरुको सेवा गर्दछु, विद्या हासिल गर्दछु र फेरि घरमै फर्केर आउँछु, अवश्य आउँछु, माता मलाई जान नरोक्नुहोस् भनेर छोराले भन्दैछ। म सधैँ परदेशमै बस्ने होइन भनेर भन्दैछन्। अब फेरि माता भन्नुहुन्छ, सत्य धर्म इन्द्रियलाई जित्ने काम विद्या लक्ष्मी प्राप्ति गुरुको सेवा सबै आफ्नै घरमा बसेर गर्न सकिन्छ भनेर आमाले भन्नुहुन्छ। हामीले यहाँ आएर व्रतबन्ध आदि आदि सबै षोडशो कर्महरू हामीले गरायौँ। यहाँ सुन्नु न, व्रतबन्ध गरायौँ। अब तपाईँहरूले भनेको सम्झाएको नमानेर, तपाईँहरू त्यता आत्तिनु नआत्तिनु, यता सुन्नु मात्रै भनेको, तपाईँहरूले भनेको नमानेर अब हामी उनलाई के भन्दैछौँ त भन्दा तपाईँहरूको छोरालाई परदेश जानबाट हामी रोक्दैछौँ। त्यसपछि नजिकको मन्दिरमा मामाले लान्छन् र सम्झाएर माता पिता गुरुले भनेका वचन मान्दै फर्काएर ल्याउँछन् र बटुकले पनि म फर्केर आएँ भनेर सबैलाई नमस्कार गरेर ढोगी मान्यजनलाई दान दक्षिणा गुरुलाई दक्षिणा दिएर विसर्जन गर। तिमीहरू यहाँबाट यसो गरेर फुर्तै उतो बाटोबाट अहिले कुदिहाल्छ पहिले, म मामालाई पछिपट्टि भयो लिएर गुडुडु एकछिन बस्नु न, ओ दुइटै लिएर गुडुडु कुदिहाल्छ त। आमाले यहाँ फुल अबिर पुष्पमाला लिएर यहाँ बस्नु, त्यो दोइराखेर त्यहाँ मैले ल्याउँछु। फुल अबिर अक्षता लिएर यहाँ बस्नु, छोराहरू अब डुलेर आउँछन्। सबै बुवा आमाले। खोइ मामा? केटाहरू दुइटैको पूजा गर्दा गर्दै आउनु न। पूजा फुल अक्षताले पूजा गर्दा गर्दै आउनु न यता।
कता? ए,
भाइ त्यहाँ बस। हो, तपाईँ पूजा गर्दा गर्दै यता आउने, यता पूजा गर्दा गर्दै आउने। भाइहरू यता आऊ। ए यता आमाको पछि पछि, आमाको पछि पछि।
ल
ल आफ्नो ल। अब पख्नु, अब पख्नु, अब दही खुवाइदिनु। ल ल, अब बुवाले अब छोराहरू भेटेर आएको यसो सुमसुमाउनु न, माया दिनु, ओहो आशीर्वाद दिनु, दिनुभयो। ल अब चाहिँ तिमी यहाँ राख, अब चाहिँ तिमी यहाँ राख। पहिले उता गएर बुवालाई ढोग, बुवालाई ढोग त, बुवालाई ढोग। अच्छा ल, अब यहाँ आमालाई ढोग, यहाँ आमालाई ढोग, ढोग्यौ? ल कान्छो, अब यता गुरुलाई ढोग, गुरुलाई ढोग, उहाँ गएर बडा गुरुलाई पनि ढोग, बडा गुरुलाई पनि ढोग। है बा, ल कान्छो यता आइज, ल यहाँ ढोग, ल ल अब उहाँ ल ल यो पुस्तकमा पहिले ढोग त, यहाँ नि यस्तै भेटिदिनु त एउटा यत्रो विधि देशान्तर सुनाएको परदेश बनाएको। ल धन्यवाद। ल
चार ठाउँलाई, शिवजीलाई, त्यहाँलाई, यहाँलाई, गणेशलाई।
ल ल ल, अब नजाँदा हुन्छ। अब मामालाई
कृष्ण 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 कृष्ण। अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम्। रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, तुम मीरा के जैसे बुलाते नहीं, तुम मीरा के जैसे बुलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, बैर शबरी के जैसे खिलाते नहीं, बैर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्णदामोदरम् अच्युतं केशवं कृष्णदामोदरं रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम्। कौन कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। अच्युतं केशवं मोहनं
जुन हेरी तिमलाई हेरौँला, फुलै टिपी तिमलाई सजाउँला, जुन हेरी तिमलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। भन के हो नाउँ तिम्रो, कहाँ होला गाउँ तिम्रो, को नै हो र बाउ तिम्रो र ए को हो र? बोकी आम्ला पञ्चे बाजा, पुजारी लिएर आज भागी जाउँ न नाम्चे बजार, ए बजार।
जुन नहेरी तिमलाई हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। जुन नहेरी तिमीलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। मस्केर हिँड्ने त्यो चालैले, लट्ठै फिजेको कपालैले, मक्खै डुलेर ती आँखैमा, सुस्तरी मायाको तालैले।
घुरी घुरी ठुस्किने बानी, आँखा तरी मार्छौ कि सानी।
घुरी घुरी ठुस्किने बानी, आँखा तरी मार्छौ कि सानी।
आँखा झिम्काई तिमलाई फकाउला, रिसाए नि तिमलाई हँसाउला। जुन नहेरी तिमलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। बोकी आए तिम्रै लागि रेशमको सारी, झोलाभरि सुन चाँदी बेसरी भारी। बनाइदिउँला तिम्रै लागि छ तल्ले घर, हिमालको छोरो हुँ नि के को छ डर।
बतासमा उडी उडी छुन्छु म, फुल तिमी भमरा झैँ घुम्छु म। ए नाम तिम्रो कोरिदिए मुटुमा, हेरी तिमी भुतुक्कै हुन्छु म।
घोडा चढे आए म त लैबरी लै,
मोटर गाडी सरर लैबरी लै,
तिम्रै बाटो बाटो लैबरी लै।
कुहु कुहु गर्दै म त।
सिठी बजाई तिमलाई बोलाउला, चिठी लेखी तिमलाई पठाउला। जुन नहेरी तिमलाई हेरौँला, जुन नहेरी तिमलाई हेरौँला, जुन नहेरी तिमलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। जुन नहेरी तिमलाई हेरौँला, ए हेरौँला, फुलै टिपी तिमलाई सजाउँला। जुन नहेरी, नहेरी, नहेरी माया फेरि, जुन नहेरी, नहेरी, नहेरी माया फेरि, जुन नहेरी, नहेरी, नहेरी माया फेरि, जुन नहेरी, नहेरी, नहेरी माया फेरि।
भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेटी नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुन्ने नि कालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने नि कालो छोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। नाच्न गाउन रोदीमै गइन्थ्यो नि है, साथी सङ्गी सबै छुटे कहाँ गए खै। नाच्न गाउन रोदीमै गइन्थ्यो नि है, साथीसँगै सबै छुटे कहाँ गए खै, शैलीको त्यो बोलीमा अड्किन्थ्यो मन। सम्झना बेबिलाई गए रमाइला ती क्षण कठै। छोटो जीवन सँगसँगै हाँसौँला, नलौ पिरिम छोडेर जाने भा। छोटो जीवन सँगसँगै हाँसौँला, नलौ पिरिम छोडेर जाने भा। पहिले पहिले त माया लौ भन्दा घरकाले दिन्थेन रे, अहिले अहिले त जाली छन् सबै चोखै माया भेटिन्न रे। डोको बुन्ने निगालो चोयाले जानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने निगालो चोयाले जानै खायो त्यो तिम्रो मायाले। सम्झना साटे मायाको चिनो कुसुमे रुमाला, लगाइराखे साइले नविशेष माया यो जनलाई सोचेर। सम्झना साटे मायाको चिनो कुसुमे रुमाला, लगाइराखे साइले नविशेष माया यो जनलाई सोचेर, यो जनलाई सोचेर, यो जनलाई सोचेर।
कहिले आउँछौ माया तिम्रो घरको बारदलीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले, मेरो झन् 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 पग्लिन्छ यो मन, उफ मार्यो नि मायाले।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन। ओ मैया कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन।
लैजान्छु माया जहाँ रहर छ सवारीमा, कुर्दैछु तिमलाई भन्नलाई। मै होला राजा तिम्रो, तिमी मेरो रानी सा, भुल्दैछु संसार सबै। हल्लियो लचक लचक त्यो कम्मर, देऊ न देऊ नम्बर, बात होला मिठो गफ काफ होला। हल्लियो लचक लचक त्यो कम्मर, देऊ न देऊ नम्बर, बात होला मिठो गफ काफ होला। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाजै फरक, उफ मार्यो नि मायाले। खेल्छन् सन सन जब केश बतासमा आउने त्यो बासनाले।
हल्ला सबैजना ल। यो हो नि त ल।
यता हेरेर नाच्नु, यता हेरेर।
सिकाइदेऊ पिराती पिराती, आजभोलि मनपर्छ भतभती।
यता हेरेर नाच्नु, यता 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 हेरेर नाच्नु, यता यता फर्केर, यता यता। ल।
भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने, क्या दशा लाग्यो भयो तर्यम तर्यम। भैँसी बेची मोबाइल किने होइनन् कोही मलाई चिने, क्या दशा लाग्यो भयो तर्यम तर्यम। मकै बारी तर्यम तर्यम, हरिया काका कर्यम कर्यम, मकै बारी